नेकपा एमालेबाट साधारण सदस्य समेत नरहने गरी निष्कासनमा परेपछि सबैलाई समेट्ने गरी मातृभूमि जागरण अभियान सञ्चालन गरिरहेका एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सहित सबै देशभक्तहरूलाई समेटेर वैकल्पिक शक्ति बनाउने दावी गरेका छन्। शुक्रबार बिहान धनगढी विमानस्थलमा पत्रकारहरूसँगको भेटमा रावलले यस्तो धारणा सार्वजनिक गरेका हुन्। पूर्व गृहमन्त्री समेत रहेका रावललाई पत्रकारहरूले बालेनसँग पनि छलफल गरेको चर्चाबारे सोधेका थिए। सो जिज्ञासामा रावलले भने, बालेनजी हुनुहुन्छ, जो जो हुनुहुन्छ ती सबलाई एकजुट गरेर राष्ट्रको हितमा अगाडि बढाएदेखि राम्रो हुन्थ्यो भन्ने धारणा छ। गएको स्थानीय तहको निर्वाचनमा काठमाडौँमा स्वतन्त्र उम्मेद्वारका रूपमा शानदार मतका साथ मेयरमा विजयी भए यता बालेनको राजनैतिक दलमा प्रवेशलाई लिएर विभिन्न अड्कलबाजी हुँदै आएका छन्। रासोपाबाट निष्कासित डाक्टर मुकुल ढकालले समेत बालेन, हर्क, गोपाल हमाल सहितको नयाँ शक्ति निर्माण गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन् भने धरानका मेयर हर्क साम्पाङले पनि बालेन सहितको नयाँ शक्ति बन्न पनि सक्ने बताउँदै आएका छन्। तर यी सबै विषयमा बालेनले भने अहिलेसम्म कुनै संकेत दिएका छैनन्। रावल विमानस्थल ओर्लिँदा उनका समर्थकहरूले एमालेको विरोधमा नारा लगाएका थिए। पत्रकारहरूले रावललाई राजावादीहरूसँगको भेटघाटबारे जिज्ञासा राखेका थिए। उनले अहिलेको देशको अवस्था परिवर्तनका लागि धेरै मानिसहरूसँग हातेमालो गरेर अगाडि बढ्नुपर्ने भन्दै त्यही क्रममा विभिन्न व्यक्तिहरूसँग भेटेको र त्यो स्वाभाविक भएको बताए। पृथ्वी जयन्तीको अवसरमा राप्रपा र राप्रपा नेपालले आयोजना गरेको चियापान कार्यक्रममा पनि सहभागी भएको उनले जानकारी दिए। उनी अभियानको घोषणा गरे लगत्तै विराटनगर आएका बेला राजावादी सहित नेकपा यसका स्थानीय नेताहरूले स्वागत गरेका थिए। त्यतिबेला इटहरीमा राजावादीहरूसँगको भेटमा उनले दोस्रो जनआन्दोलनको उद्देश्य राजा फालेर गणतन्त्र ल्याउने नभए पनि घुसपैठ भएको जिकिर गरेका थिए। राजावादीलाई भेट्दैमा आफूलाई पनि राजावादी भन्न नमिल्ने रावलले बताए। रावलले ठूला राजनैतिक दल गन्तव्यहीन, आदर्शहीन र सिद्धान्तहीन भएको आरोप लगाउँदै राष्ट्र र राष्ट्रियता जोगाउन सबै एक हुनुपर्ने धारणा राखेका छन्। प्रधानमन्त्री सहित राजनैतिक नियुक्तिमा भागभण्डा गरेर खाने गरेको भन्दै उनले त्यसलाई रोक्नुपर्छ भन्ने आफूहरूको धारणा रहेको बताएका छन्। एमालेबाट निष्कासनमा परेपछि 17 पुसमा काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रावलले देशभक्तिपूर्ण वैकल्पिक राजनैतिक शक्तिको निर्माणमा लाग्ने घोषणा गरेका थिए। उनी अहिले मातृभूमि जागरण अभियान नेपालको नामबाट देश दौडाहामा रहेका छन्। यो अभियानले राष्ट्रिय रूप लिएपछि पार्टीको स्वरूप दिने उनले बताएका छन्। पार्टीको संगठनात्मक स्वरूपबारे सोधिएको प्रश्नमा रावलले भने, देशको अहिलेको अवस्था परिवर्तनका लागि अरू धेरै मानिसहरूले हातेमालो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यतिबेला त्यसलाई अझ परिमार्जित गरेर जे जस्तो आवश्यक हुन्छ त्यो रूपमा ल्याउन तयार छौँ। अहिले नै पार्टी घोषणाको चरणमा नपुगेको उनले बताएका छन्।